एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म अमिर, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्यूजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्यूजबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको समृद्धिको लागि ठूला परियोजनाको विकास र स्थापना आवश्यक भएको बताउनु भएको छ। ग्लोबल अलायन्स फर बैंकिङको नवौं वार्षिक सम्मेलनको राजधानीमा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले मुलुकको समृद्धिको लागि ठूला परियोजनाको विकास र स्थापना आवश्यक भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारले नेपालमा लगानी मैत्री वातावरण बनेको भन्दै अन्तर्राष्ट्रिय जगतलाई ठूला परियोजनाको स्थापना र विकासमा निर्धक्क लगानी गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीले वैदेशिक लगानीको सरकारले ग्यारेन्टी गर्ने पनि बताउनुभयो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले सरकारले वित्तीय नीति परिमार्जन गरी बैंकहरूले ग्रामीण क्षेत्रलाई लक्ष्य गरी वित्तीय कारोबार गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालको कृषि, पर्यटन, जलविद्युत लगायतको प्रतिफलयुक्त क्षेत्रमा लगानी गर्ने समेत बताउनुभयो। गभर्नर नेपालले मुलुकमा विदेशी बैंकको स्थापना वा सहकार्यको लागि सरकारले मार्ग प्रशस्त गरेको बताउनुभयो। ग्लोबल अलायन्स फर बैंकिङको नवौं वार्षिक सम्मेलन Asia, Africa, Australia, Latin America लगायतका 28 राष्ट्रका वित्तीय संस्थाका 120 जना प्रमुखहरूको सहभागिता रहेको छ। 3 दिनसम्म चल्ने सम्मेलनमा दक्षिण पूर्वी एसियाको बैंकिङ क्षेत्रको उपलब्धि र चुनौती सम्बन्धमा एनएमबी बैंकसँग जानकारी लिने र नयाँ कार्यदिशा तय गर्ने बताइएको छ। सरकारले सप्तरीका प्रमुख जिल्ला अधिकारी उद्धव प्रसाद तिमिल्सिना सहित 3 जना प्रहरी अधिकारीलाई फिर्ता बोलाएको छ। सप्तरीमा सोमबार प्रहरीको गोली लागि 3 जनाको ज्यान गएपछि सप्तरीका प्रमुख जिल्ला अधिकारी तिमिल्सिना, प्रहरी उपरीक्षक दिवस लोहनी, सशस्त्र प्रहरी उपरीक्षक जयबहादुर खड्का र प्रहरी नायब उपरीक्षक दानबहादुर खड्कालाई फिर्ता बोलाउने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। यसैबीच उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिले 3वटै सुरक्षा निकायका प्रमुखसँग सप्तरी घटनाबारे जानकारी लिनुभएको छ। प्रहरी प्रधान कार्यालयमा भएको भेटमा गृहमन्त्रीले बल प्रयोग नगरी स्थिति सामान्य अवस्थामा फर्काउन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको उहाँका प्रेस सल्लाहकार रामजी दाहालले बताउनुभयो। झन्डै 1.5 घण्टा चलेको छलफलमा निमित्त प्रहरी महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेल, सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, राष्ट्रिय अनुसन्धानका प्रमुख दिलीप रेग्मी, नेपाल प्रहरीको कार्य विभाग प्रमुख सहित गृह मन्त्रालयका शान्ति सुरक्षा महाशाखा प्रमुख बालकृष्ण पन्थी लगायतको उपस्थिति थियो। टिकापुर घटनाको विषयलाई राष्ट्रिय मानवाधिकार आयोगले सशस्त्र प्रहरीका डीआईजी खडानन्द चौधरी र एसपी लक्ष्मण बहादुर सिंहलाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ। आयोगले क्षति रोक्न प्रयास नगरेको डीआईजी चौधरी र एसपी सिंहलाई विभागीय कारबाही गर्न सिफारिस गरेको हो। सुरक्षा निकायको असावधानी, गुप्तचरको कमजोरी र प्रहरी संगठन बीच आपसी समन्वय अभावको साथै फितलो सुरक्षा योजना र सुरक्षा लापरवाहीको कारण टिकापुर घटना भएको आयोगले ठहर गरेको छ। घटनामा सुरक्षाकर्मीतर्फ ठूलो क्षति रोक्न उचित प्रयास नगरेको भन्दै डीआईजी चौधरी र एसपी सिंहलाई विभागीय कारबाही गर्न आयोगले सिफारिस गरेको हो। तत्कालीन प्रमुख जिल्ला अधिकारी राजकुमार श्रेष्ठ र इलाका प्रशासन कार्यालय टिकापुरका तत्कालीन प्रशासकीय अधिकृत सुमन धिताल मानवाधिकार उल्लङ्घनमा संलग्न भएको भन्दै उनीहरूलाई समेत सचेत गराउन आयोगले सिफारिस गरेको छ। आयोगले राजेन्द्र महतो, उपेन्द्र यादव, अमरेश कुमार सिंह र देव गुरुङले उत्तेजक भाषण गरेको कारण घटना भएको समेत ठहर गरेको छ। आयोगले टिकापुर घटनामा घरबाट बाहिर निकालेर तथा पेटीले पेट्रोल छर्किएर निरसम्म हत्या गरेको पाइएको समेत मानवाधिकार आयोगले दावी गरेको छ। 2072 साल भदौमा टिकापुरमा थारूहटको आन्दोलनको क्रममा भएको झडपमा एसएसपी सहित 8 सुरक्षाकर्मी र एक नाबालकको ज्यान गएको थियो। नवलपरासीको दुमकौलीमा चौधरी ग्रुप सीजीले निर्माण गरेको शाश्वत धामको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको छ। विभिन्न धार्मिक कार्यक्रमसहित आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले धामको उद्घाटन गर्नुभयो।
राष्ट्रपति भण्डारीले सोही अवसरमा शिलालेख समेत अनावरण गर्नुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले गौतम बुद्धको पावन भूमिमा स्थापित शाश्वत धामले सामाजिक कल्याण र जागरणको क्षेत्रमा योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा राप्रपा अध्यक्ष कमल थापाले नेपाललाई हिन्दू राष्ट्र बनाई छोड्ने दावी गर्नुभयो। उहाँले नवनिर्मित शाश्वत धाम हिन्दू धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण रहेको भन्दै यस्तो कार्यलाई अगाडि बढाउँदै लैजानुपर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रपति र पूर्व राजा एउटै मञ्चमा उपस्थित हुने भनिए पनि राष्ट्रपति फर्किएपछि मात्र पूर्व राजा ज्ञानेन्द्र शाह कार्यक्रममा सहभागी भएका थिए। कार्यक्रमको पहिलो सत्र सकाएर राष्ट्रपति भण्डारी हेलिकप्टर मार्फत काठमाडौँ फर्किएपछि मात्रै पूर्व राजा ज्ञानेन्द्र कार्यक्रम स्थल पुग्नु भएको थियो। उहाँलाई कार्यक्रम स्थलमा भव्य रूपमा स्वागत गरिएको थियो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले संविधान कार्यान्वयनको लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। कंग्रेस तारकेश्वर नगरपालिका नगर इकाइ समितिले मंगलबार काठमाडौँमा गरेको अगुवा कार्यकर्ता भेलामा उहाँले यस्तो बताउनु भएको हो। नेता सिंहले संविधान फेल भए मुलुक पनि फेल हुने भन्दै यसप्रति सचेत रहन आग्रह गर्नुभयो। उहाँले असन्तुष्ट पक्षको जायज माग सम्बोधन गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। नेता सिंहले लामो समयपछि हुन लागेको निर्वाचनलाई सफल बनाउन सबैको दायित्व भएको भन्दै गम्भीर भएर निर्वाचनको तयारीमा लाग्न आग्रह समेत गर्नुभयो। कार्यक्रममा कंग्रेसका अगुवा कार्यकर्तालाई नेता सिंहले सम्मान समेत गर्नुभएको थियो। यसैबीच नेपाली कंग्रेसका मधेसी सांसदहरूले सप्तरी घटनाका दोषीमाथि कारवाही गर्न माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएका छन्। नेपाली कंग्रेसका मधेसी सांसदहरूले प्रधानमन्त्री निवास बालुवाटार पुगेर सप्तरी घटनाका दोषीमाथि कारवाही गर्न माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। एमाले सुरु गरेको मेची महाकाली अभियानमा एमाले नेताहरूले उत्तेजित भाषण गरेकाले मधेसी जनताहरू आक्रोशित भएको मधेसी सांसदहरूको दावी छ। सप्तरी घटनामा गोली हान्ने आदेश गृहले नदिएको र गोली हान्न पनि एमाले नेताहरूले नै आदेश दिएको मधेस केन्द्रित कंग्रेस सांसदहरूको भनाइ छ। त्यस्तै मधेस केन्द्रित कंग्रेस सांसदहरूले सप्तरी घटनाका घाइतेको उपचारको व्यवस्था मिलाउन माग गरेका छन्। प्रधानमन्त्रीले घटनाबारेमा छानबिन गर्ने र कारवाहीको प्रक्रिया अगाडि बढाउने बताएको सांसदहरूले जानकारी दिएका छन्। नेकपा एमालेका नेता तथा सांसद रामेश्वर फुयालले सप्तरीमा प्रहरीको गोली लागेर ज्यान गुमाउनेहरू भारतीय नागरिक रहेको दावी गर्नुभएको छ। एबीसी न्युजको नियमित कार्यक्रम स्ट्रेट टकमा बोल्दै नेता फुयालले मेची महाकाली अभियान अन्तर्गत एमाले सप्तरीको राजविराजमा आयोजना गरेको सभाको क्रममा भएको झडपमा मारिएकाहरू भारतीय नागरिक रहेको दावी गर्नुभयो। नेता फुयालले मधेसी मोर्चा र गृहमन्त्रीको निर्देशनमा सप्तरी घटना भएको भन्दै नेता फुयालले सप्तरी घटनाको सम्पूर्ण जिम्मा गृहमन्त्री र मधेसी मोर्चाले लिनुपर्ने जिकिर गर्नुभयो। कार्यक्रममा सहभागी संघीय समाजवादी फोरम नेपालका नेता आङकाजी शेर्पाले सप्तरीमा मारिएकालाई भारतीय देख्नु लाजमर्दो कुरा रहेको भन्दै नेता फुयालको भनाइको खण्डन गर्नुभएको छ। नेता शेर्पाले मारिएकाहरू भारतीय नागरिकको रूपमा प्रमाणित गर्न भन्दै नेता फुयाललाई चुनौती समेत दिनुभयो। नेता शेर्पाले नेकपा एमाले देशमा जातीय सद्भाव बिथोल्ने काम गरेको आरोप लगाउँदै मुठभेड निम्त्याउने काम नेकपा एमालेका शीर्ष नेताहरूले गरेको आरोप समेत लगाउनुभयो। विभिन्न पार्टीका महिला नेत्रीहरूले आफूहरू देशको नेतृत्व लिन सक्षम रहेको दावी गरेका छन्। 107औं अन्तर्राष्ट्रिय नारी श्रमिक दिवसको पूर्व सन्ध्यामा रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कारमा बोल्दै विभिन्न राजनैतिक दलसँग आबद्ध महिला नेत्रीहरूले यस्तो बताएका हुन्। साक्षात्कारमा बोल्दै कंग्रेसको भातृ संगठन नेपाल महिला संघकी अध्यक्ष उमा रेग्मीले आजका नारीहरूसँग देशको नेतृत्व लिन सक्ने क्षमता रहेको बताउनुभयो। 33% मात्र नभई 40% संवैधानिक अधिकार उपभोग गर्न तयार रहेको उहाँको भनाइ छ। त्यस्तै नेकपा एमालेकी नेत्री शान्ता मानवीले पार्टी अध्यक्ष केपी शर्मा ओलीको भन्दा फरक तरिकाले देशलाई नयाँ दिशामा लैजान सक्ने आफूसँग क्षमता रहेको धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रकी नेत्री अमृता थापा मगरले आगामी स्थानीय तहको निर्वाचनपछि महिलाहरूले देशको मुख्य भूमिकामा आफ्नो उपस्थिति देखाउने दावी गर्नुभयो। त्यस्तै मधेसी मोर्चाकी नेत्री डिम्प कुमारी झाले सप्तरीको घटनाको भर्त्सना गर्नुभयो। झाले महिलाहरूलाई अहिलेसम्म पनि नेपालमा उपेक्षा गरिएकोमा गुनासो पोख्नुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
नेकपा एमाले मंगलबार पत्रकार सम्मेलन गरेर आफ्नो पूर्व निर्धारित कार्यक्रमलाई पुनः फागुन 27 गतेबाट मेची महाकाली अभियान निरन्तरता दिने भएको छ। यद्यपि सप्तरीमा 3 जनाको ज्यान गएपछि तराई क्षेत्रमा अझै पनि स्थानीय प्रशासनले कर्फ्यू लगाउँदै आम सर्वसाधारणलाई शान्ति सुरक्षा दिनुपर्ने अवस्थामा छ। पत्रकार सम्मेलनमा एमाले सप्तरीमा एमाले नेतृत्वको सामूहिक हत्या प्रयास भएको दावी समेत गरेको छ।
Hot News Express.
UML सप्तरीमा 3 जनाको मृत्यु भएपछि आफ्नो पूर्व निर्धारित कार्यक्रम तत्काल 3 दिनका लागि स्थगन गर्यो। मंगलबार पत्रकार सम्मेलन गरेर एमाले नेताहरूले आफ्नो पूर्व निर्धारित कार्यक्रम पुनः 3 दिनपछि सुरु गर्ने जनाएको छ। संविधान कार्यान्वयन र एकीकरणका लागि भन्दै मेची महाकाली अभियान सुरु गरेको एमाले अझै पनि जुङ्गाको लडाईँ लड्ने मनस्थितिमा रहेको छ। एमाले आफ्नो शान्तिपूर्ण कार्यक्रम भएकाले सरकारले शान्ति सुरक्षा दिनुपर्ने एमाले नेताहरूको दाबी छ।
एमाले किंचित मात्रै पनि पछि हट्ने छैन। संविधानको रक्षाको खातिर, लोकतन्त्रको रक्षाको खातिर यस्ता अराजकतापूर्ण एउटा आतंकपूर्ण क्रियाकलापहरू, अराजनीतिक क्रियाकलापहरूको विरुद्धमा एमाले उभिनेछ। हाम्रो यो तराई मधेसका कुनै पनि हाम्रा कार्यक्रमहरू जो अहिले यो संवेदनशीलतालाई हेरेर केही दिनको लागि जो हामीले स्थगित गरेका छौँ ती कार्यक्रमहरू जारी रहन्छन्। र सरकारको तर्फबाट मैले भनिरहनु यहाँ फेरि अतिरिक्त पर्दैन, यहाँ हामीले विज्ञप्तिमा उल्लेख गरेका छौँ। यो हाम्रो कार्यक्रमबाट को को आत्तिएका थिए, सरकारमा बस्नेहरू, महत्त्वपूर्ण पदमा बस्नेहरू, गृह मन्त्रालय सम्हालेर बसेका व्यक्तिले समेत पनि कति अनुचित उद्दण्डतापूर्ण प्रतिक्रिया व्यक्त गर्नुभएको थियो, त्यो सबैलाई थाहा छ।
र ती नेता र कार्यकर्ताहरूको सुरक्षाको जिम्मा राज्यले लिनुपर्छ, किनभने यो कानुनी शासन हो, यहाँ सरकार छ, राज्य छ। त्यस्तो अवस्थामा जसले जे गरे पनि हुने, जसलाई जे जे गर्ने हो भने पनि त्यति बेला सरकार चलाउनेहरूको औचित्य समाप्त हुन्छ र उनीहरू आफ्नो कर्तव्यबाट विचलित भएको ठहर्छ र उनीहरूले त्यसको सुरक्षाको जिम्मेवारी लिनुपर्छ र पार्टीले पनि त्यो सुरक्षाको व्यवस्था बनाइराख्नुको लागि सम्बन्धित निकायलाई सचेत पार्छ र त्यसको भूमिकामा रहन्छ। अब जहाँसम्म यो कार्यक्रमको जुन कुरा छ, जनताको जुन प्रकारको उत्साहपूर्ण सहभागिता थियो, त्यो उत्साहपूर्ण सहभागिता यी घटनाक्रमबाट कुनै पनि हालतमा कम हुँदैन भन्ने हाम्रो मान्यता छ र हामी यसभन्दा अगाडिका कार्यक्रमहरूलाई पुनः जनतालाई हार्दिक रूपमा आह्वान गरेर हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, लोकतन्त्रको सुरक्षा, संविधानको कार्यान्वयन र आउने निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि जनतालाई व्यापक रूपमा सहभागी हुन हामी आह्वान गर्छौँ।
एमाले सप्तरीमा भएको घटना मधेसी मोर्चाको हठका कारणमा भएको भन्दै त्यसको जिम्मा समेत मोर्चा र सरकारले लिनुपर्ने दावी गरेको छ। आफूले शान्तिपूर्ण भनिरहँदा पनि 3-3 जनाको मृत्यु भइसकेपछि पनि आफ्ना कार्यक्रमलाई जारी राख्नु कतिसम्म सान्दर्भिक हुन्छ, यो आम चिन्ताको विषय हो। तर एमाले भने स्वयं पार्टीका शीर्ष नेताहरूको सामूहिक हत्याको प्रयास भएको दावी गरेको छ।
नेता कार्यकर्तामाथि आक्रमण गर्ने, उनीहरूलाई कालो मोसो दलेर अपमान गर्ने, सवारी साधन तोडफोड गर्ने, ठाउँ ठाउँमा विस्फोट पदार्थ राखेर आतंक सिर्जना गर्ने, कार्यक्रममा सहभागी नहुनका लागि घर घरमा पुगेर धम्क्याउने जस्ता निन्दनीय कार्यहरू मधेसी मोर्चाका कार्यकर्ता भनिएकाहरूबाट भए। कार्यक्रम स्थलमा पुग्ने बाटोका विभिन्न स्थानमा बम समेत राखिएकोमा सुरक्षाकर्मीले निष्क्रिय पारेका थिए। स्थिति सामान्य होस् भन्ने आशयका साथ हामीले पूर्व निर्धारित राजविराज रङ्गशालामा सभा गर्ने र राजविराज प्रवेश गर्ने बाटो समेत परिवर्तन गरेका थियौँ। र यहाँहरूलाई स्मरण गराउन चाहन्छु, स्थानीय प्रशासनको कार्यालयमा भएको बैठकमा मधेसी मोर्चा र नेकपा एमालेका प्रतिनिधिहरू बसेर नै यो सहमति गरेका थिए ठाउँ परिवर्तनको। त्यसमा स्थानीय प्रशासनले मध्यस्थता पनि गरेको थियो। तर गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा अभियान अन्तर्गत शान्तिपूर्ण सभा भइरहेको समयमा मधेसी मोर्चा सम्बद्ध मानिसहरूले बाहिरबाट ढुङ्गा हान्ने, गालीगलोच गर्ने, अमर्यादित नाराबाजी गर्ने, सुरक्षाकर्मीमाथि ढुङ्गा, लाठी र पेट्रोल बम प्रहार गर्ने जस्ता आततायी कार्य गरे। सभा सम्पन्न गरेर अभियानमा सहभागी पार्टीका नेता कार्यकर्ताहरू राजमार्गतर्फ प्रस्थान गर्न लाग्दा घेरा हालेर आक्रमण गरेर नेतृत्वको सामूहिक हत्याको सुनियोजित प्रयास समेत गरियो। यो नेपालको कुनै पनि भागमा कुनै पनि व्यक्ति र सङ्गठनले शान्तिपूर्ण रूपमा सभा सम्मेलन लगायतका गतिविधि गर्न पाउने नैसर्गिक अधिकारमाथिको निकृष्ट हमला हो।
सरकारले तत्काल जिल्ला कार्यालय प्रमुख सहित सुरक्षा निकायका प्रमुखलाई राजधानी झिकाइसकेको छ। राजनैतिक घटनाका कारण सिर्जना भएको घटनालाई लिएर जिल्लामा शान्ति सुरक्षाको जिम्मा लिएका व्यक्तिहरूलाई दोषी देखाउन खोज्नु कतिको न्यायसङ्गत हुन्छ भन्ने प्रश्न खडा भएको छ। नेपालका राजनीतिक दलहरू र त्यसको नेतृत्व अझै पनि अराजक गतिविधि रोक्न जिम्मेवार छैनन्। उनीहरू अझै पनि गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका छन्। त्यसैले राजनीतिक दलहरू सबैले आफ्ना कमी कमजोरी सुधार्न र देशमा शान्ति सुरक्षा कायम गर्नमा केन्द्रित हुन आवश्यक छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
सोमबार सप्तरीमा भएको घटनाको विरोधमा मधेसी मोर्चाले 2 दिन बन्दको आह्वान गरे अनुसार मंगलबार मधेसमा बन्दको कडा प्रभाव देखिएको छ। बन्दसँगै मोर्चासहितको संघीय गठबन्धनको बैठकले सरकारको समर्थन फिर्ता गर्ने अल्टिमेटमसहित आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको छ।
Express.
Mechi Mahakali अभियानमा निक्लिएको नेकपा एमालेको सभालाई अवरोध गर्न निक्लिएको मधेसी मोर्चाका कार्यकर्तामाथि प्रहरीले गोली चलाउँदा 3 जनाको ज्यान गएको थियो। नेकपा एमालेको सप्तरीमा भएको सभा सकिए लगत्तै मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडपका क्रममा प्रहरीले गोली चलाउँदा दर्जनौं घाइते समेत भए। सोमबार भएको यो घटनापछि बसेको मोर्चाको आकस्मिक बैठकले मानवाधिकार अन्तर्राष्ट्रिय कानुनको समेत उल्लङ्घन भएकाले सिंगो जिम्मेवार पार्टी र सरकारको रवैयाप्रति भत्सना गरेको छ। साथै बैठकले घाइतेको तत्काल उपचार, मधेसी मोर्चाप्रति ठाडो घोचपेच तथा उत्तेजक व्यवहार गर्ने एमालेप्रति भत्सना र 2 दिन बन्दको घोषणा समेत गरेको थियो।
सरकारले गरेको यस्ता राज्य आतंक, हिंसा र हत्या गर्ने कार्यले मानव अधिकार र अन्तर्राष्ट्रिय मानवीय कानुनको समेत उल्लङ्घन गर्ने कार्य गरेको छ। सरकारको यस्ता गैर लोकतान्त्रिक एवं अमानवीय हिंसात्मक कार्यको मोर्चा घोर निन्दा एवं भर्त्सना गर्दछ।
संविधान संशोधन पछि मात्र निर्वाचन हुनुपर्छ भन्ने अडानमा रहेको मधेसी मोर्चा सरकारले निर्वाचनको घोषणा गरेसँगै विरोधमा उत्रिएको हो। संशोधन निर्वाचन अगाडि गर्न नसकिने भन्दै खरो आलोचनामा उत्रिने गरेको एमाले निर्वाचनको वातावरण बनाउन भन्दै मेची महाकाली अभियानमा निक्लिएको थियो। तर मोर्चाको आफ्नो माग र अडानप्रति उदासीन देखिएकाले यस प्रकारको कार्यक्रम बिथोल्ने कुरा गरिरहेका थिए। पहिलो र दोस्रो दिन कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको एमाले तेस्रो दिनको कार्यक्रममा भने मधेसी मोर्चाको अवरोधलाई टार्न सकेन। अन्तत मोर्चाका कार्यकर्ता र सुरक्षामा खटिएका प्रहरीबीच मुठभेडका क्रममा मोर्चाका कार्यकर्ताको ज्यान नै गयो भने प्रहरी जवानहरू पनि घाइते भए। बन्द आह्वान गरी मोर्चाका कार्यकर्ताहरू सडकमा दिनभर उत्रिए भने सप्तरीमा विरोधको रूप आक्रामक देखिएको भन्दै अनिश्चितकालीन कर्फ्यू नै लगाइयो। मोर्चाले उठाएको आफ्ना मागहरूप्रति उदासीन तथा आक्रामक रूपमा प्रस्तुत हुने गरेको एमाले सप्तरी घटनाको जिम्मेवारी हो भन्ने मोर्चाको भनाइ छ। शान्तिपूर्ण विरोध प्रदर्शनमाथि गरिएको धरपकड र हिंसात्मक प्रवृत्ति देखाएकोमा सरकारको तर्फबाट गृहमन्त्रीको राजीनामा मागिनुका साथै मधेसी जनताप्रति क्रूर रूपमा प्रस्तुत भएका एमालेको तर्फबाट अध्यक्ष ओलीले माफी माग्नुपर्नेमा मोर्चाको अडान छ।
26 गते देशव्यापी रूपमा जिल्लाका सदरमुकामहरूमा विरोधका प्लेकार्डहरूसहित हामी चाहिँ र्याली गर्छौँ र विरोध सभाहरू चाहिँ गर्छौँ। त्यसपछि गरी चाहिँ तपाईँको 27 गते हामी चाहिँ तपाईँको नेपाल बन्दको आह्वान गर्छौँ र त्यो नेपाल बन्दको आह्वानमा हामी सबै राजनीतिक दलहरू जसले चाहिँ तपाईँको यो घटनाको विरोध गर्छन्, जसले हाम्रो आन्दोलनलाई समर्थन र सहयोग गर्छन्, उनीहरूलाई चाहिँ तपाईँको साथ सहयोग दिनको लागि ऐक्यबद्धता जनाउन लागि आह्वान पनि गर्छौँ।
सप्तरीमा भएको हिंसात्मक घटनापछि मधेस फेरि तनावमय भएको छ भने मोर्चासहितको सङ्घीय गठबन्धनले थप बन्द तथा दबावमूलक कार्यक्रमहरू सार्वजनिक गरेको छ। ABC reporter Avatar Rai, Kathmandu.
Hot News Express.
यसै विषयमा थप जानकारी दिनको लागि एबीसी न्युज सेन्टरमा एबीसी रिपोर्टर अवतार राई हुनुहुन्छ। अवतारजी, जुन सोमबार सप्तरीमा 3 जनाको ज्यान जाने गरी जुन घटना भयो र अन्य धेरै घाइते भएका छन् मधेसी मोर्चाका कार्यकर्ताहरू, यस घटनापछि मधेसी मोर्चाको धारणा के रहेको छ?
विशेष गरी अमिरजी, हिजो जुन सप्तरीमा घटना भयो, सप्तरीमा त्यो घटना भए लगतै राति मोर्चाको काठमाडौँमा बसेको बैठकले मृतक जो जो त्यो घटना भयो घटनाको निन्दा गरेको छ। त्यस घटनामा दोषीमाथि कडा कारवाही गर्नका निमित्त पनि त्यो बैठकले निर्णय गरेको थियो। त्यो सँगसँगै तत्कालीन रूपमा 2 दिन हिजो बेलुका बसेको बैठकले भोलि र पर्सि भनेको आज र भोलि 2 दिन मधेस बन्दको पनि निर्णय गरेको थियो। त्यो सँगसँगै निर्णयको रूपमा बाहिर त्यो कुरा नआए पनि हिजो साँझ बसेको बैठकले सरकारबाट फिर्ता हुन सक्ने, समर्थन फिर्ता लिने भन्ने खालको निर्णय गर्न खोजेको भन्ने पनि त्यो बाहिर आएको थिएन। त्यो सँगसँगै आज मोर्चा सँगसँगै विशेषतः सङ्घीय गठबन्धनको बसेको बैठकले विभिन्न निर्णयहरू गरेको छ। त्यो सँगसँगै सप्तरी घटनामा भएको त्यो घटनालाई मा संलग्न विशेषतः सरकार अर्थात् भनौँ नेकपा एमाले त्यो दोषीमाथि पूर्ण रूपमा छानबिन गरी कारबाही गर्नुपर्ने भन्ने कुरा पनि मुख्य रूपमा बैठकले उठाएको छ। त्यो सँगसँगै त्यो घटनाको प्रतिकार गर्नका निमित्त अर्थात् भनौँ घटनालाई निन्दनीय भन्दै घटनाका लागि 26 गते देशव्यापी रूपमा विभिन्न जुलुस गर्ने, विरोध सभा गर्ने कार्यक्रम पनि सार्वजनिक गरेको छ भने 27 गते नेपाल बन्द गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। त्यो सँगसँगै विशेषतः सरकारलाई 7 दिने अल्टिमेटम पनि दिने निर्णय भएको छ। 7 दिने अल्टिमेटममा विशेषतः संविधान संशोधनलाई पारित गराउनु पर्ने जुन सदनमा छ त्यसलाई पारित गराउनु पर्ने र त्यो सँगसँगै विशेषतः स्थानीय निकायको निर्वाचन जुन घोषणा भएको छ त्यसलाई पनि त्यो निर्णयलाई फिर्ता लिनुपर्ने भन्ने अडान अर्थात् त्यो निर्णय पनि आज बसेको सङ्घीय गठबन्धनले गरेको छ। त्यो सँगसँगै जुन चाहिँ हिजो सप्तरीमा भएको घटनामा मृतकहरू छन् उनीहरूलाई शहीद घोषणा गरिनुपर्ने, मृतकको परिवारलाई क्षतिपूर्ति र घाइतेलाई उपचार गर्नुपर्ने भन्ने लगायतका विभिन्न निर्णयहरू मोर्चाले गरेको देखिन्छ। अमिरजी,
अनि अवतारजी, आज मधेस बन्दको क्रममा निकै जनजीवन प्रभावित हुने गरी बन्दको प्रभाव असर पर्यो र ठाउँ ठाउँमा आगजनी भयो, तोडफोड भयो, के के भयो आजको जानकारी गराइदिनुहोस् न।
विशेषतः आज तपाईँले भने जस्तै हिजो तत्कालीन बसेको मोर्चाको बैठकले नै 2 दिने मधेस बन्दको घोषणा गरेको थियो। त्यो घोषणा सँगसँगै आज मधेसमा विशेषतः आन्दोलनको प्रभाव अर्थात् भनौँ बन्दको प्रभाव एकदम कडा रूपमा देखिएको थियो। विभिन्न मधेसका जिल्लाहरूमा अर्थात् विशेषतः सप्तरीमा अत्यधिक रूपमा तनावग्रस्त नै भएको थियो। त्यहाँ स्थानीय प्रशासनले कर्फ्यू नै जारी गरेको थियो अनिश्चितकालसम्मको लागि। त्यस्तै गरेर त्यहाँ आन्दोलनमा अर्थात् भनौँ त्यो बन्दकर्ताहरूले चाहिँ सार्वजनिक उहरूमा भत्काउने अर्थात् भनौँ विभिन्न चाहिँ त्यहाँ कार्यालयहरू, एमालेका पार्टी कार्यालयहरू भत्काउने, त्यो सँगसँगै बन्दमा विभिन्न घटनाहरू पनि भएको थियो। त्यो सँगसँगै जुन बन्दकर्ताहरूले त्यो त्यहाँ स्थानीय रूपमा विभिन्न कडा खालको कार्यक्रमहरू पनि गरेको देखिन्छ। अमिरजी,
अनि मधेसी मोर्चाले जुन सप्तरीमा सोमबार घटना भयो त्यसको राति आकस्मिक बैठक बसेर सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेर निर्णय गरेको थियो र मङ्गलबार आजको बैठकले चाहिँ एक हप्ताको समय दिएको छ, सरकार अल्टिमेटम दिएको छ, युटर्न देखिएको छ यसरी मधेसी मोर्चामा। र अबको मधेसी मोर्चा कुन मनस्थितिमा छ, यसलाई कसरी आकलन गर्न सकिन्छ?
विशेषतः हिजो साँझ नै सरकारको समर्थन फिर्ता लिने भन्ने खालको कुरा बाहिर आएको थियो, तर निर्णय गर्न सकेन। आज पनि 7 दिनको लागि अल्टिमेटम दिने भन्ने खालको गठबन्धनले निर्णय गरेको छ। यो सबै हेर्दाखेरि खास के देखिन्छ भने अहिले वर्तमान सरकारको यो जुन सिनारियो हेर्दाखेरि पनि मधेसी मोर्चाले जुन गठबन्धनमा रहेका 7 दल छ, 7 दलले समर्थन फिर्ता लिँदा पनि सरकारलाई त्यति ठुलो असर नपर्ने भन्ने देखिन्छ। अनि अर्को कुरा चाहिँ के छ भने अहिले जुन रूपमा संविधान संशोधनको कुरा सदनबाट पारित गराउनका निमित्त एक खालको सरकारले यो तदारुकता, यो सक्रियता देखाइरहेको छ। अहिले तत्कालीन रूपमा समर्थन फिर्ता लिँदाखेरि सरकारले जुन यो तत्परता देखाइरहेको छ यो कुरा पनि हुन नसक्ने र सडकमा मोर्चा एक्लिने डरले पनि वास्तवमा यी कुराहरू नगरेको जस्तो पनि देखिन्छ। अहिले तत्कालीन रूपमा सरकारलाई नै यी कुराहरूमा गलाउने अर्थात् भनौँ नेकपा एमाले सहितलाई नै लिएर चाहिँ कसरी चाहिँ संविधान संशोधनको मुद्दालाई अगाडि बढाउने, निर्वाचन भन्दा अगाडि नै यी कुराहरूलाई गर्ने भन्ने विषयमा यो कुरा अलिकति बढी गम्भीर रूपमा मोर्चाले बुझेको हुन सक्ने देखिन्छ र त्यसैको आधारमा चाहिँ अल्टिमेटम र हिजो तत्कालीन रूपमा समर्थन फिर्ता लिने यो हिम्मत मोर्चाले नगरेको देखिन्छ। अमिरजी,
अनि अवतारजी, एमालेको मेची महाकाली अभियान झापाबाट सुरु भयो र सप्तरीमा आइपुग्दा सोमबार त्यो घटना भयो र यो घटनाप्रति एमालेको आधिकारिक भनाइ के रहेको छ त्यो नि बताइदिनुहोस् न।
हिजो जुन घटना भयो, हिजो घटना भइसके पछाडि तत्कालीन रूपमा नेकपा एमालेको बसेको बैठकले चाहिँ 3 दिनसम्मको लागि कार्यक्रम स्थगित गरेको छ। विशेषतः त्यस पछाडि अभियानमा शीर्ष नेताहरू अभियानमा गएकाहरू उहाँहरू काठमाडौँ फिर्नु भएको छ शीर्ष नेताहरू, र शीर्ष नेताहरू फिरिसके पछाडि आज तत्कालीन रूपमा गरेको पत्रकार सम्मेलनमा नेकपा एमाले विशेषतः त्यहाँ जुन रूपमा त्यो घटना भयो, सप्तरीमा भएको त्यो घटनामा चाहिँ एमालेका शीर्षस्थ नेताहरू जो उपस्थित थियो त्यहाँ उपस्थित शीर्षस्थ नेताहरूको हत्याको प्रयास गरिएको भन्ने खालको गरिएको छ, कुरा गरिएको छ। र जुन घटना भयो त्यो घटनाको सम्पूर्ण दोषी चाहिँ मोर्चालाई दिएको छ। नेकपा एमाले आज पत्रकार सम्मेलन गरी त्यो घटना घटाउने जिम्मा, त्यो घटना जुन घट्यो त्यो चाहिँ मोर्चाले यसको जिम्मा लिनुपर्छ भन्ने खालको कुरा पनि आएको छ। र त्यो सँगसँगै सरकारले जुन खालको तदारुकता अर्थात् भनौँ सरकारले देखाउनु पर्ने सक्रियता त्यो गम्भीर त्यो उमा घटना सरकारले नदेखाएको कारण पनि घट्न गयो भन्ने खालको कुराहरू पनि आएको छ। र त्यो सँगसँगै अब 3 दिन स्थगित भए पछाडि पुनः कार्यक्रमहरू 3 दिन पछाडि सुचारू रूपमा अगाडि बढ्ने भन्ने निर्णय नै नेकपा एमाले गरेको देखिन्छ। अमिरजी,
अनि अवतारजी, अन्त्यमा भनिदिनुहोस् छोटकरीमा, मधेसी मोर्चाले अब मधेस बन्दको आह्वान गरेको छ, 27 गते नेपाल बन्दको घोषणा गरेको छ र सरकारलाई 7 दिनको अल्टिमेटम पनि दिएको छ। अबको राजनीति कसरी अघि बढ्ला, के अनुमान गर्न सकिन्छ?
विशेषतः तत्कालीन रूपमा स्थानीय निकायको निर्वाचनको मिति सरकारले जुन वैशाख 31 गते घोषणा गर्यो त्यो 31 गते निर्वाचन सम्पन्न गराउनका निमित्त अर्थात् त्यसको माहौल बनाउनका निमित्त भनेर नै नेकपा एमाले विशेषतः यो मेची महाकाली अभियान सञ्चालन गरेको पनि देखिन्छ। तर जुन रूपमा पछिल्लो समयमा स्थानीय निकायको सङ्ख्या 21वटा जुन पछि थप गरिएको थियो, जुन 2 नम्बर प्रदेश अहिले वर्तमान रूपमा भनिएको 2 नम्बर प्रदेश केन्द्रित गरेर त्यो स्थानीय तह जुन थप गरिएको थियो त्यसले पनि के सङ्केत देखिन्थ्यो भने मधेसी मोर्चा निर्वाचन मा सहभागिता हुने केही कुराहरू सहमति गरेर अगाडि बढ्ने सम्भावना पनि बलियो थियो। तर यो जुन हिजो सप्तरी घटना भयो यसले चाहिँ स्थानीय निकायको निर्वाचन लगभग अब चाहिँ अनिश्चित जस्तो देखिन्छ। यसले एक त मधेसी मोर्चा सँगको सम्बन्ध तिक्तता अझ बढेर गएको छ भने, दूरी अझ बढेर गएको छ भने निकट रूपमा नजिक रूपमा हुन सम्पन्न गराउनु पर्ने निर्वाचनको मिति अनिश्चित भएको छ। त्यो सँगसँगै थप राजनीतिक अवस्था जटिलतातर्फ मोडिएको सङ्केत चाहिँ पूर्ण रूपमा देखिन्छ। अमिरजी,
हवस् त, जानकारीको लागि धन्यवाद।
हस् त अमिरजी, धन्यवाद।
ट्विट अफ the डेको हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा सप्तरी घटनाबारे सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा सप्तरीमा भएको घटनाप्रति सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। पेट्रोल भण्डारणमा आगो लगाउने मान्छे नेता हुन सक्दैन भन्दै विजय कुमार पाण्डे ट्विट गर्छन्। नेता त्यो होइन जो पेट्रोल भण्डारण भएको स्थानमा सलाइका काठी बोकेर आफ्नो बहादुरी प्रदर्शन गर्छ। संयम र समझदारी नअपनाइए स्थिति अकल्पनीय हुने। तराई फुटाउने खेल सुरु भयो भन्दै देव लिम्बू ट्विट गर्छन्। एमालेलाई सभा गर्न नदिनेले हाम्रो पार्टी नयाँ शक्ति या अरूलाई सभा गर्न दिन्छ? दिँदैन। तराई फुटाउने डिजाइनमा खेताला खटिएका छन्, कुरा बुझौँ। नस्लीय राष्ट्रवादीको उदाहरण दिँदै खगेन्द्र सङ्ग्रौला ट्विटरमा पोस्ट गर्छन्। नस्लीय राष्ट्रवादी भन्छ मधेसीलाई घृणा गर, दलितलाई न्याक, जनजातिलाई थुक, महिलालाई कुल्च, म यो आदेश मान्दिन हिटलर, सक्छौ भने मलाई मार। राजनीतिमा जनताको जीवन रक्षा पहिलो शर्त हुनुपर्छ भन्दै मोहना अन्सारी ट्विट गर्छिन्। राजनैतिक अभियानमा कसैले कसैलाई रोक्नु हुँदैन, तर जनताको जीवन सुरक्षा पहिलो शर्त हुनुपर्छ। सामाजिक सञ्जालका अभियन्ता महानुभावहरू जीवन रक्षामा लाग्नुहोस्। बुद्धको देशमा हिंसाको जित भन्दै गनी अन्सारी ट्विट गर्छन्। आज फेरि बुद्धको देशमा अहिंसाको हार र हिंसाको जित भएको छ। जनताको पराजय र राजनैतिक व्यवसायीहरूको जित भएको छ। सद्भावको हार र द्वेषको जित भएको छ।
देशमा दुर्घटना मात्र देख्छु भन्दै भूषण दाहाल ट्विटरमा पोस्ट गर्छन्। जुन गोपनीयताविहीन राजनीति गर्दै नेतागण आफ्नो नालायकीपनको ढोल पिट्दैछन्, यसले न देश न जनता वा व्यवस्था कसैलाई लाभ गर्दैन। दुर्घटना देख्दैछु। देशमा जो मरे पनि ऊ नेपाली हो भन्दै बादल बस्नेत ट्विट गर्छन्। चाहे मधेसी थियो चाहे हिमाली थियो, हिजो हरेक जनता यहाँ गोर्खाली थियो। आज जन्मदै कार्यकर्ता जन्मन्छ यहाँ, गोली खाई ढल्ने एउटा नेपाली थियो। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेको कुनै पनि समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। हामी तपाईँले गरेको उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
BS Niketan College, committed for excellence in education.
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
इकोट्याप नेपालसँगै अघि बढ्दै।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.